हाई गाइस, गुड मर्निङ साथीहरू हो। अन्त मेरो चाहिँ बुढा ट्रेनिङमा जानुभएको छ। सो मलाई चाहिँ 4 बजी उठेर के खाने, के खाएर जानु भनेर अघि उठाएर, म चाहिँ अघि उठेर फेरि सुतेर उठ्दैछु। अहिले 9 बज्नु लाग्यो। मेरो चाहिँ यति धेरै बेसी धन्दाहरू छ कि अब धन्दा पालो गर्नु पऱ्यो। अनि काम कति छ हौ, अल्छी लागेर मरेँ। हेर्दै गर्नु होला। अलमोस्ट 9 बज्न लाग्यो, बजे पनि सक्यो होला। आखिरमा मेरो किचन यस्तो छ। अब यसलाई डिप क्लिनिङ गर्नुपर्ने। ओ my God, है अल्छी लाग्यो। ल साथीहरू, म चाहिँ सरसफाइ सकेँ अनि नुहाइ धुवाइ गरेर चाहिँ एटिएम जान लागेको हो। पैसा झिकेर बाहिर जानुपर्ने छ, हेर्दै गर्नु होला। दिदी र हामी चाहिँ मेडिकल आएको दिदीको लागि। इङ्ग्लिस सुनेर डक्टर ए हिन्दी आयो, आयो, धन्न बुझ्दैछ भन्नु न। आयो, हामी चाहिँ यहाँ गेट बाहिर, ठ्याक्कै गेट बाहिर आएको, यहाँ मेडिकलमा आयो। माग्दैछ माग्दैछ दिदीले माग्नु चाहिँ। गाइस, हामी चाहिँ दिदीसँग बाहिर सब्जी किनेर फर्किएको, फोहोरहरू चाहिँ अघि निकालेको हो। अन्त यो चाहिँ यस्तो भएको छ कि मेरो चाहिँ यिनीहरूलाई चाहिँ सार्नु पऱ्यो भनेको क्या। अस्तिको फर्सी यत्रो यत्रो भएको छ। अन्त यहाँ धनियाँ रोपेको भएन। यो चिप्ले भेन्डी यस्तो बाक्लो रोपेको छ मेरो बुढाले, यसलाई चाहिँ अलग अलग सारिदिनु पऱ्यो। लट्टे पनि खाने बेला भएछ। पानी पर्न लाग्यो है फेरि। मैले कपडा पनि सुकाएको छुइनँ आज फेरि। खाने यो पो त आइसक्रिम। मैले चाहिँ लिएको छु साथीहरू यहाँ दुध, यस्तो सागसब्जीहरू, अन्त यो चिकन लिएको छु। खाने? अहिले यस्तो शीतल छ र पनि हेर्नु न, फ्यान चलाइराखेको छ, पानी दह्रो पर्दैछ कि साथीहरू अहिले चाहिँ। अनि आज चाहिँ म छोरालाई मात्र माम बसाइदिएर पुरी बनाएर खानु पऱ्यो। माथि ममता दिदीहरूकोदेखि दाल मागेर लिएर दिनु पऱ्यो। ल अब बल्लले यतिको घाम लाग्दैछ हो। अन्त कपडा सुकाइदिनु पऱ्यो, पानी परे परोस् जेसुकै होस्। यसमा पनि के के लगाइदिनु पर्थ्यो होला, माटो गरेर धनियाँ त यसमा रोप्नुपर्छ क्या, खान त दिन्छ। मेरो बुढाले चाहिँ धनियाँको लागि ड्याङ गरेको छु है, रोप्नै भन्दै हुनुहुन्थ्यो। यहाँ छहारीमा यस्तो हिल्लो भएको छ, केही गर्दिनँ मलाई, केही गर्ने जाँगर चलेको छैन। मजाले घाम लाग्न थाल्यो, पानी परेर परेर। फेरि यस्तो डेन्जर लाग्छ। चाहिँ कपडा धोइसकेँ। अब चाहिँ म चाहिँ ममता दिदीहरूकोमा दाल मागेको छु कि मेरो छोराले खाना मात्र पकाउनु पऱ्यो, अनि मलाई चाहिँ पुरी खानु मन लाग्यो, पुरी आलु बनाउनु पऱ्यो भनेको। त्यही भएर म चाहिँ दिदीकोमा दाल माग्नु जाँदैछु। त्यो चाहिँ मेरो छोराको लागि चाहिँ खाना बसाइसकेँ। मलाई चाहिँ पुरी खानु मन लाग्यो क्या, आलु र पुरी। अनि मैदा चाहिँ मैले अघि मुछिराखेर छोडेको, हेर्नु यस्तो सफ्ट भएको छ। अनि अब चाहिँ म चाहिँ बनाउँछु पुरी। मैले कराई पनि राखिसकेको छु हो। अन्त म चाहिँ आजभोलि बेलन छोडेर यसमा गर्छु कि यो उमा सजिलो हुँदो रहेछ कि यस्तोमा। अनि आजभोलि चाहिँ म यस्तोमा बेल्नलाई पुरा ऊ भएको छु, बाठो भएको छु भनौँ न। अनि अब चाहिँ बनाउँछु म पुरी, पुरी पुरी पुरी। के गर्नु हौ साथीहरू, खानु मन लागेपछि त चलिहाल्छ मलाई त, त्यसै हो नि।
छोराको लागि चाहिँ भात हो कि फेरि म भात बिना सक्दैन नि त मेरो छोरा चाहिँ। सो आफ्नो लागि चाहिँ तातो तातो पुरी। मैले पुरीसँग खाने चाहिँ आलु राखेको छु यहाँ। आलु ल्याउनु पर्ने रहेछ, हेर्नु न, बिर्सिहाल्यो। फेरि भरे कुद्ने बेलामा यस्तो झ्याउ लाग्दैछ। अन्त मेरो पुरी चाहिँ रेडी भइसकेको छ। अब छोरालाई माम दिन्छु। दाल पनि मैले दिदीहरूकोबाट मागेर लिएको छु, चिप्ले भन्नेसँग बनाउनु भएको रहेछ। यो चाहिँ म एकैचोटि साफ गर्छु भनेर हो साथीहरू, यो चाहिँ उको लागेको। यस्तो राम्रो छ दाल पनि। सो अब चाहिँ म मेरो छोरालाई माम दिन्छु। यो म बनाउँछु आलु दम। सबै पाकिसक्यो, अब चाहिँ खाने हो पुरी। अलि नरम हुनु पऱ्यो कि मलाई चाहिँ हो, नरम नरम लाग्नु पऱ्यो। सो गाइस, पुरीसँग खाने हो के अरे, के भन्छ यसलाई, आलु दम, पुरी विथ आलु दम। बेसी तातो भएछ हौ। आज चाहिँ मैले यही खाएको। अरूले चाहिँ बनाएर खानु अल्छी लाग्छ अरे, बनाएर खानु पनि के को अल्छी खानु, मजाले बनाउने हो, अघाउने गरी खाने हो। त्यही भएर नि होला म नघटेको। अब हानिदिउँ ल। आजभोलि चाहिँ मैले फेसबुकसँगै युट्युबको लागि भिडियो बनाउनु खिच्नु साह्रो झ्याउ हुँदो रहेछ कि। दुईवटा फोन चाहिने रहेछ। यस्तो मिठो भएको छ साथीहरूको। ओ my God, लास्टै मिठो। आफूले बनाएको आफैले मिठो लाग्छ। अब बिहान यो खाइहालेँ, भरे चाहिँ माथि दिदीहरूलाई पनि बोलाएर थुक्पा बनाउनु पऱ्यो। आमा छोरी मात्र छ नि त माथि पनि। खाएपछि चाहिँ किन यति साह्रो अघाउनु पर्ने होला नि साथीहरू। अब डल्लै धन्दा गर्नुपर्ने छ। भरे थुक्पाको लागि मैले मटर भिजाइसकेको छु, चिकन लिएको थिएँ, त्यसलाई म म्यारिनेट गरेर राख्छु भरे डिप फ्राई गर्नलाई। सो अनि यस्तै त्यस्तै चल्दैछ, सरसफाइ सक्छु, टिनिक्क अनि एकछिन आराम गर्छु। आराम त के, लुगा कपडा धुनु पनि टन्नै छ। अब हेर्दै गरौँ के कस्तो हुन्छ साथीहरू। यस्तो भएको छ बिहारतिर चाहिँ अहिले, हेर्नु न पानी परेर। मेरो चाहिँ सबै काम सक्यो, यिनीहरू पनि भिजिसकेछ। मैले चाहिँ के सोचेको थिएँ भने आलु पनि छ होला सोचेको थिएँ कि, अनि थियो पनि, तर मैले त्यो आलु चाहिँ आलु दम बनाएर खाएँ। सो साथीहरू, म चाहिँ आलु लिन जानु पऱ्यो भन्दैछु। अनि त्यो हेर्नुहोस् न, यो चाहिँ कस्तो राम्रो ब्याग छ क्या। यो चाहिँ मैले पिआर प्याकेज आएको, तपाईँलाई थाहा भएकै कुरा हो। अन्त चिकन पनि मैले म्यारिनेट गरेर राखिसकेको छु। अब चाहिँ बाहिर गएर आएर चाहिँ बनाउन थाल्छु म चाहिँ। सो हेर्दै गर्नु होला, छाता बोकेछु। ओके, अहिले चाहिँ बेलुकातिर प्रायः सबै जान्छ नि त। प्रायः यताको मान्छेहरू नि साथीहरू कस्तो साह्रो दुधहरू खान्छ क्या, दुध दहीहरू नि प्रायः बिहान बेलुका जहिले लिन गएर हुन्छ। हामी जसरी चिसो कोल्ड ड्रिङ्क्सहरू खान्छ नि, त्यस्तै गरी बेसी खान्छ क्या यताको मान्छेहरूले चाहिँ। सो म पनि गेट बाहिर जाँदैछु। आज चाहिँ क्यान्टिनमा यस्तो सेल लागेको रहेछ सिएसडीमा, आम्मामा यस्तो भिड थियो आज म अघि माथि जाँदाखेरि। सो म चाहिँ बाहिर जाँदैछु आलु लिन। मैले चाहिँ आलु ल्याएँ, आलु, आँप, अन्त एउटा चिसो लिएको छु हो। सो अब घर पुगेर चाहिँ बनाउन थालेँ। यस्तो मौसमले पनि च्यालेन्ज गरेछ। ठिक्क थुक्पा खाने गरेको। यो चाहिँ सुप चाहिँ इन्डक्सनमा राखिदिएको छु। अब चाहिँ चिकन तार्छु यहाँ।
राहुल भैया।
यहाँ चाहिँ थुक्पा बसाउँछ अब। मेरो चाहिँ यहाँ पाक्दैछ। एक लट पाकिसक्यो। सानो लिएको नि त मैले चाहिँ। 190को त लिएको। यहाँ चाहिँ फेरि डल्लै गर्छ क्या, लानुपर्छ क्या, फेरि काटेको दिँदैन। ल, सबै रेडी भयो। थुक्पा, रस, म चाहिँ रस चाहिँ सादा मनपर्छ, अचार यो, अन्त मसरुम, ए मसरुम अरे मस्यौरा र यो चाहिँ यहाँ छ। म थुक्पा लाउँछु, चिसो खाँदै गर्ने म थुक्पा लाउँछु। खाइहाल्नुपर्छ अहिले भरे त छेली गएपछि मिठो हुँदैन। यो सानो खालको नुडल्स र चाउमिन खानु मात्र राम्रो रहेछ हौ तर। अलि स्वाद हुँदैन होला नि, तैपनि यस्तो पनि बाहिर भेटिँदैन। उमा आएको रहेछ माथि। चकचक नगरी त कहाँ बस्छ र अनि? काँसीकाले कति खान्छ? अँ, सुतेको छ छैन। अहिले एकछिन सुतोस् त्यो। यत्रो यत्रो डब्बुमा खानु परेछ। बटुका बटुका नकिने, लिएर जाउँ भन्दाखेरि भाइले मानेन। बटुका लानु नि थुक्पा खाने। लु खाऊँ। लगाउनु भयो। आमाम, मेरो त तर यो सानो रहेछ क्या, चाउमिन खाने। यो पनि नगर।
बेबी बस। 11 बजिसक्यो, कति बेला सुत्ने अहिले? साथीहरू, हामी चाहिँ खाएर अब सुत्नु भनेको। हेर्नु न यहाँ 11-12 बज्नु लागिसक्यो। आजलाई यति नै, बाई बाई। बाई गर छोरा, बाई गर न।